ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्ति शान्ति शान्तिः। नमस्कार साथीहरू, मिति 2083 साल असार 4 गते बिहिबारदेखि 10 गते बुधबारसम्मको साप्ताहिक राशिफल लिएर पुनः उपस्थित भएका छौँ। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुनेहरूका लागि यस साता आर्थिक पक्ष निकै सुदृढ रहनेछ। आम्दानीका नयाँ स्रोतहरू खुल्ने सम्भावना देखिन्छ। पुरानो लगानीबाट लाभ मिल्नुका साथै घर जग्गा वा दीर्घकालीन योजनामा गरिएका लगानी फलदायी बन्नेछन्। स्वास्थ्यतर्फ भने आँखा सम्बन्धी सामान्य समस्या देखिन सक्ने भएकाले धुलो धुवाँ तथा प्रदूषित वातावरणबाट टाढा रहनु उपयुक्त हुनेछ। पारिवारिक तथा व्यक्तिगत जीवनमा विगतका केही विषय सतहमा आउन सक्ने भएकाले पारदर्शी व्यवहार गर्नु बुद्धिमानी हुनेछ। व्यापार व्यवसायमा साझेदारसँगको समझदारीले नयाँ अवसरहरू सिर्जना गर्नेछ। विद्यार्थीहरूले पाहुना तथा सामाजिक व्यस्तताबीच अध्ययनमा पर्याप्त ध्यान दिन आवश्यक देखिन्छ, अन्यथा शैक्षिक प्रदर्शन प्रभावित हुन सक्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि यस साता मानसिक तथा भावनात्मक पक्ष केही कमजोर रहन सक्छ। बाहिरबाट आत्मविश्वासी देखिए पनि भित्रभित्रै भविष्य र व्यक्तिगत योजनाका विषयमा अन्यल तथा बेचैनी महसुस हुन सक्छ। आफ्नो सृजनात्मक क्षमता र सिपलाई सही दिशामा प्रयोग गर्न सक्नुभयो भने आर्थिक लाभका नयाँ अवसरहरू प्राप्त हुनेछन्। पारिवारिक जिम्मेवारीसँगै सामाजिक तथा धार्मिक गतिविधिहरूमा सक्रिय सहभागिता रहनेछ। परिवारसँग धार्मिक यात्रा वा विशेष कार्यक्रमहरूमा सहभागी हुने सम्भावना छ। कार्यक्षेत्रमा एकाग्रता कायम राख्नुपर्ने देखिन्छ, किनकि अनावश्यक सम्बन्ध वा बाह्य प्रभावले काममा असर पार्न सक्छ। विद्यार्थीहरूमा उच्च शिक्षा वा वैदेशिक अध्ययनप्रति आकर्षण बढ्नेछ। कुनै निर्णय लिनुअघि पर्याप्त जानकारी र परिवारको उचित परामर्श लिनु आवश्यक देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यस साता स्वास्थ्यका दृष्टिकोणले समय अनुकूल रहनेछ। विगतको तुलनामा शारीरिक अवस्था सुदृढ बन्नेछ। सामान्य थकान वा साना स्वास्थ्य समस्या बाहेक कुनै ठुलो स्वास्थ्य असहजता देखिने सम्भावना छैन। आर्थिक क्षेत्रमा पुरानो लगानीबाट लाभ प्राप्त हुने सङ्केत देखिएकाले वित्तीय अवस्था मजबुत बन्नेछ। यद्यपि नयाँ खर्च वा लगानी गर्दा पर्याप्त सोच विचार गर्न आवश्यक देखिन्छ। पारिवारिक जीवनमा शान्ति कायम राख्नका लागि आफ्नो व्यवहारमा संयमता अपनाउनु उचित हुनेछ। विशेष गरी अनावश्यक आलोचना वा विवादबाट टाढा रहनु सबैभन्दा राम्रो हो। व्यापार व्यवसायबाट साझेदारीबाट लाभ लिन सकिनेछ। विस्तारका नयाँ अवसरहरू प्राप्त हुन सक्छन्। विद्यार्थीहरूका लागि यो साता उपलब्धिमूलक रहनेछ। अध्ययनमा राम्रो नतिजा प्राप्त हुने तथा परिवार र समाजबाट प्रशंसा मिल्ने सम्भावना देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका निम्ति यो साता बाहिरी रूपमा सबै कुरा सामान्य देखिए पनि भित्रभित्रै मानसिक चिन्ता र असन्तुष्टि बढ्न सक्छ। विशेष गरी आकस्मिक खर्च बढ्नाले आर्थिक दबाव महसुस हुनेछ र त्यसले मनमा तनाव सिर्जना गर्न सक्छ। खर्च व्यवस्थापनमा ध्यान दिनुका साथै धैर्यपूर्वक योजना बनाएर अघि बढ्नु उपयुक्त हुनेछ। पारिवारिक जीवनमा देखिएका केही समस्या समाधान गर्न आध्यात्मिक तथा धार्मिक गतिविधिले सकारात्मक ऊर्जा प्रदान गर्नेछन्। कार्यक्षेत्रसँग सम्बन्धित यात्रा फलदायी रहनेछ र नयाँ अवसरहरू पनि प्राप्त हुने सम्भावना बलियो छ। आयात निर्यात तथा व्यापारिक क्षेत्रमा आबद्ध व्यक्तिहरूले विशेष लाभ प्राप्त गर्न सक्नेछन्। विद्यार्थीहरूका लागि भने यो साता केही चुनौतीपूर्ण रहन सक्छ। अध्ययनमा एकाग्रता कायम राख्न कठिनाई हुनाले नियमित अभ्यास र समय व्यवस्थापनमा विशेष ध्यान दिनु आवश्यक हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो साता प्रारम्भमा केही चुनौती देखिए पनि यस महिनामा कीर्तिमानी कायम गर्दै नाम दाम र इनाम हात पार्ने मौका छ।
सुरुको असावधानीले जोखिम निम्त्याउन सक्छ। चोटपटकको योग पनि देखिएकाले सवारी साधन चलाउँदा सजग रहनुपर्छ। पुराना विवादहरू सुल्झाउन केही समय लाग्न सक्छ। मेहनत गर्दा महत्वाकांक्षी काम बन्नेछ। खर्च लागे पनि भविष्यका लागि विशेष काममा जग बसाउन सकिनेछ। साताको उत्तरार्धमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। नोकरीमा प्रवेश वा पदोन्नतिको मार्ग खुल्न सक्छ। लगनशीलताले सम्मानित स्थान दिलाउनेछ। व्यापार, सेयर तथा उद्योगतर्फ मनज्ञ लाभ हुनेछ। कृषिकर्म एवं पशुधनबाट पनि फाइदा हुनेछ। समुदायको प्रतिनिधिका रूपमा काम गर्ने अवसर प्राप्त हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यस साता स्वास्थ्यका दृष्टिले समय अनुकूल रहनेछ। विगतका केही शारीरिक असहजताबाट राहत मिल्ने सङ्केत देखिन्छ। नियमित खानपान तथा जीवनशैलीमा ध्यान दिन सके ऊर्जा र उत्साह कायम रहनेछ। आर्थिक क्षेत्रमा सकारात्मक सुधारको योग छ। हप्ताको मध्यतिर आवश्यक वस्तु खरिद गर्न तथा केही महत्त्वपूर्ण योजना कार्यान्वयन गर्न सहज हुनेछ। परिवार तथा साथीभाइसँगको सम्बन्ध सुमधुर रहनेछ। सामाजिक जमघट वा विशेष कार्यक्रमको आयोजना गर्ने अवसर मिल्न सक्छ। कार्यक्षेत्रमा विरोधीहरू सक्रिय रहे पनि उनीहरूले तपाईँको प्रगतिमा बाधा पुर्याउन भने सक्ने छैनन्। बरु तपाईँको प्रतिष्ठा र प्रभाव अझ बढ्ने सम्भावना देखिन्छ। विद्यार्थीहरूले भने अनावश्यक गतिविधिमा समय खर्च नगरी अध्ययनमा ध्यान केन्द्रित गर्नुपर्ने देखिन्छ, अन्यथा लक्ष्य प्राप्ति ढिलाइ हुन सक्छ। तुला राशि। तुला राशि हुनेहरूको यस साता स्वास्थ्य अवस्था सामान्य रहनेछ। मानसिक रूपमा पनि सकारात्मक ऊर्जा महसुस गर्नुहुनेछ। साथीभाइ तथा परिवारसँग छोटो दूरीको यात्रा वा रमाइलो भेटघाटको अवसर मिल्न सक्छ, जसले मनलाई ताजगी प्रदान गर्नेछ। विगतमा गरिएको सम्पत्ति, घर जग्गा वा आर्थिक कारोबारबाट मनज्ञ लाभ प्राप्त हुने सम्भावना बलियो देखिन्छ। भविष्यका लागि पनि आर्थिक आधार मजबुत बन्दै जानेछ। पारिवारिक विषयमा भने धैर्यको कमी देखिन सक्ने भएकाले बोली र व्यवहारमा संयमता अपनाउनु आवश्यक हुनेछ। कार्यक्षेत्रमा तपाईँको कार्यकुशलता र नेतृत्व क्षमताको प्रशंसा हुनेछ र सहकर्मीहरूबाट पनि राम्रो सहयोग प्राप्त हुनेछ। व्यवसायीहरूका लागि व्यापार विस्तार र नयाँ अवसरको योग रहेको छ। विद्यार्थीहरूले सफलता असफलतालाई स्वाभाविक रूपमा ग्रहण गर्दै निरन्तर प्रयासमा जोड दिनु पर्नेछ, किनकि सही मेहनतले मात्र भविष्यमा उत्कृष्ट परिणाम दिलाउन सक्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको यस साता स्वास्थ्यका दृष्टिले समय अनुकूल रहनेछ। विगतका समस्याहरू सुधार आउने देखिन्छ। सकारात्मक सोच, आध्यात्मिक गतिविधि तथा अनुभवी व्यक्तिहरूको सुझावले मानसिक शान्ति र आत्मविश्वास बढाउँदै लानेछ। आर्थिक पक्षमा भने आकर्षण वा भावनामा बगेर अनावश्यक खर्च गर्ने सम्भावना देखिएकाले खर्च गर्दा विशेष सावधानी अपनाउनुहोला। पारिवारिक जिम्मेवारीहरू बढ्न सक्ने भएकाले समय व्यवस्थापनमा ध्यान दिनु आवश्यक हुनेछ। कार्यक्षेत्र तथा व्यवसायमा प्रगतिको राम्रो योग रहेको छ। आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। विद्यार्थीहरूका लागि पनि समय अनुकूल रहनेछ। उच्च शिक्षा, नयाँ शैक्षिक अवसर वा प्रतिष्ठित संस्थामा अध्ययनको सम्भावना बलियो देखिन्छ। सफलता प्राप्त गर्न छोटो बाटो खोज्नुका सट्टा निरन्तर मेहनत र अनुशासनलाई प्राथमिकता दिनु उपयुक्त हुनेछ। धनुराशि। धनुराशि हुनेहरूको यस साता स्वास्थ्यमा उल्लेखनीय सुधार आउन सक्ने देखिन्छ। जीवनशैली र खानपानमा गरिएको सकारात्मक परिवर्तनले शारीरिक तथा मानसिक स्फूर्ति बढाउनेछ। आर्थिक पक्षमा भने भविष्यलाई ध्यानमा राख्दै बचत र खर्च व्यवस्थापनमा विशेष सहज रहनु आवश्यक छ, अन्यथा अनावश्यक खर्चले पछि समस्या निम्त्याउन सक्छ। पारिवारिक जीवनमा जिम्मेवारी बोध बढ्नेछ। परिवारका सदस्यहरूको आवश्यकता तथा भावनाप्रति तपाईँ बढी संवेदनशील बन्नुहुनेछ। कार्यक्षेत्रमा लामो समयदेखिको तनाव कम हुँदै जानेछ र प्रतीक्षा गरिएका केही नयाँ अवसरहरू पनि प्राप्त हुन सक्छन्। तपाईँको करियरमा सकारात्मक परिवर्तनको सङ्केत देखिएकाले सजग भएर अघि बढ्नु आवश्यक छ। विद्यार्थीहरूका लागि यस साता निकै उपलब्धिमूलक रहनेछ। अध्ययनमा एकाग्रता बढ्नुका साथै अपेक्षाभन्दा राम्रो नतिजा प्राप्त गर्ने बलियो सम्भावना देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि यस साता घरेलु तथा पारिवारिक विषयले मानसिक तनाव बढाउन सक्छ, जसको प्रभाव स्वास्थ्यमा समेत पर्न सक्ने भएकाले आफ्नो खानपान र आराममा विशेष ध्यान दिनु आवश्यक हुनेछ। आर्थिक पक्ष भने सन्तोषजनक रहनेछ। आम्दानीमा वृद्धि हुने सङ्केत देखिएकाले बचत गर्न र भविष्यका लागि नयाँ आर्थिक योजना बनाउन सफल हुनुहुनेछ। परिवारमा विशेष गरी दिदीबहिनी वा नजिकका आफन्तबाट खुसीको समाचार प्राप्त हुन सक्छ, जसले घरको वातावरण अझ रमाइलो बनाउनेछ। परिवारसँग घुमघाम, पिकनिक वा रमाइलो भेटघाटका साथै मिष्टान्न भोजनको अवसर पनि मिल्न सक्छ। सरकारी सेवामा आबद्ध व्यक्तिहरूका लागि पदोन्नति, तलब वृद्धि वा सरुवा सम्बन्धी सकारात्मक समाचार वा लाभ प्राप्त हुने सम्भावना छ। विद्यार्थीहरूका लागि समय अत्यन्त अनुकूल रहनेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा राम्रो सफलता प्राप्त हुने योग भएकाले मेहनत अनुसारको प्रतिफल मिल्ने सम्भावना देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको यस साता स्वास्थ्यका विषयमा विशेष सावधानी अपनाउनु आवश्यक देखिन्छ। विशेष गरी सवारी साधन चलाउँदा सजगता अपनाउनु आवश्यक हुने देखिन्छ। आर्थिक पक्षमा भने विवेकपूर्ण निर्णयले लाभ दिलाउनेछ। मेहनतले कमाएको धन सही क्षेत्रमा लगानी गर्न सके भविष्यमा राम्रो प्रतिफल प्राप्त हुनेछ। लगानी सम्बन्धी कुनै अन्यल भए अनुभवी वा वरिष्ठ व्यक्तिको सल्लाह लिँदा अझ उपयुक्त हुनेछ। पारिवारिक वातावरणमा खुसी र उल्लासपूर्ण समयमा बित्नेछ। आफन्त वा साथीभाइसँग रमाइलो भेटघाटको अवसर पनि मिल्नेछ। कार्यक्षेत्रमा लामो समयदेखि रोकिएका वा अधुरा कामहरू सहज रूपमा सफलतामा परिणत हुनेछन्। विद्यार्थीहरूका लागि अनावश्यक गतिविधिमा समय खर्च नगरी आफ्नो अध्ययनमा समय दिने हो भने अपेक्षित सफलता प्राप्त गर्न सक्ने देखिन्छ। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको यो साता स्वास्थ्यका दृष्टिकोणले अत्यन्त अनुकूल समय रहेको छ। शारीरिक तथा मानसिक रूपमा स्फूर्तिका साथै ऊर्जा महसुस हुनेछ। सकारात्मक सोच र उत्साहपूर्ण व्यवहारका कारण वरपरका मानिसहरूको सम्बन्ध पनि सुमधुर हुँदै जानेछ। आर्थिक क्षेत्रमा भाग्यको साथ मिल्ने देखिए पनि नयाँ लगानी वा आर्थिक निर्णय गर्दा पर्याप्त अध्ययन र यथार्थ मूल्याङ्कन गर्न आवश्यक देखिन्छ। पारिवारिक जीवनमा सामान्य मतभेद वा वादविवाद उत्पन्न नहोला भन्न सकिन्न। धैर्य र समझदारीका साथ समस्याको समाधान खोज्नु उपयुक्त हुनेछ। व्यापार व्यवसायमा आबद्ध व्यक्तिहरूका लागि यो साता निकै फलदायी रहनेछ। कम प्रयासमै राम्रो उपलब्धि प्राप्त हुने तथा प्रतिष्ठा पनि बढ्ने योग छ। विद्यार्थीहरूका लागि समय अनुकूल रहनेछ। उच्च शिक्षा वा प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्ने अवसर मिल्ने सम्भावना बलियो देखिन्छ। यिनै थिए यहाँहरूका 12 राशि। 12 राशि जे जस्तो बताए पनि आफ्ना कर्ममा अडिग भएर लाग्यो भने जस्ता सुकै चुनौतीहरू पनि सहज पुरा गर्न सकिन्छ। च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हरि ओम तत्सत्।